न फेरि पनि नमस्कार है।
फेरि पनि नमस्कार। के भन्ने हेर
अलि फेरि के भनिन् त बहिनीले कामनाले के भनेको र?
खै
ए उता भन्नुभएको उता रहेछ।
हामी झुक्किएछौँ कि हामीलाई भनेको भनेर उता रहेछ क्या।
अब के गर्ने यो उमेरमा फेरि कान नभनेको कुरा नि सुनिन्छ अरे। गर्दैन
हाम्रो
मुटु हो
सेतो दुईटा मुटु छन्, एउटा मुटु यता उयो छ, ऊ अर्को मुटु यहाँ, दुईटा मुटु छ, दुईटा मुटुलाई छोड्नु
को खै कता धडक। अनि त्यो किडनी सिडनी झन् राम्रो देखिन्छ ल। मेरी आमै चुम्मा कसलाई हो?
यस्तो राम्रो कबड हलमा अनि आएर राम्री हुनु परेन, त्यसै पनि राम्री हुम हुम लाहा आज त
हो नि होइन है। हाम्रो लिब्रो सरलाई यहाँ ठिकै भएको छ। ड्रेस ठुलो भएको छ रनज हजुरलाई, कोहीलाई छोटो कोहीलाई ऊ के हो पुग्नु भएन।
20 लाग्यो।
हजुरको हाइट कति छ अरे?
6 छ।
6 छ, अझै बढ्ने उमेर छ।
अब त बढिन्छ अझ।
हजुरको त्यो उमा नाम निकाल्नु भनेको के हो, केमा नाम निकाल्नु भएको?
होइन, दुईवटा एक्जाम बाँकी छ अझ, क्याडेटमा हो।
हजुर हजुर,
अब लास्ट चरणको दुईवटा एक्जाम बाँकी छ, त्यसपछि अब थाहा हुन्छ।
ल सफलताको शुभकामना है, नाम निस्कियोस्।
हस्, धन्यवाद।
स्वागत छ हजुरलाई मेरो भ्लगमा। कस्तो नबोल्नु भएको के तपाईँ यति राम्रो देखिनु भएको छ अनि यहाँ खिच्न नखिची नहुने भयो।
म त तपाईँको भिडियो होला सोचिरहेको। अनि
म्याम यो सुन्दर हुनुको राज के छ म्याम?
चिजो के बनाउने हो नि त?
त्यति रहेछ हाम्रो खुट्टाभरि कस्तो भएको छ यहाँ।
होइन, यो खास फेरि ढोरपाटनमा यो काण्डले अलिकति घरबाट बिग्रियो मेरो, त्यही भएर।
यो के ए त्यो ओठमा अर्कै काण्ड हो के त्यसो भए? पछाडि बस्ने मान्छे खाली भयो कि? अठै मेरो भाइले कहिले हेर्थ्यौ त यहाँ गर्लफ्रेन्ड छ भने पनि कहिले नहेर्ने भए।
पछाडि बस्ने सिङ्गल भएन।
सिङ्गल भयो मेरो भाइ। कोही छ? हजुरको कार कता पार्किङ गर्नुभयो?
हेलिकप्टर।
हेलिकप्टर? मैले कार भनेको कता पार्किङ गरेको र?
उता हो, यहाँ मैले चाबी अर्कैलाई दिएको थिएँ, उता राखेको रहेछ, अब जान लाग्यो त खोजेको भेटेन।
ल यसो लाएर
नयाँ अब धेरै पछि आएको हो यो कोर्टमा, अब हेरौँ। एकछिन यसो हेर्दाखेरि त राम्रै छ, एसी सिसी हालेर बाहिरबाट पनि भित्र चिसो भइरहेछ है।
राम्रै छैन। ठिक छ।
एकदम ठिक छ।
अरू के कस्तो चलिरहेको छ त?
घरबाट भर्खर पुग्यो, अब के हुन्छ?
घरबाट भर्खर आउनुभएको? त्यताबाट घर जानुभएको थियो होइन? कस्तो दामी देखेछ। चस्मा राम्रो हो कि मान्छे राम्रो हो कि है बहिनी?
राम्रो मान्छे राम्रो होइन,
मान्छे पनि राम्रो छ सरलाई। कति राम्रो देख्नुपर्छ। यता फर्किन सर, थम्बेल हाल्नुपर्छ क्या। के भन्नुहुन्छ?
हाम्रो चाहिँ त्यसमा चाहिँ अब गेम जितेर कि।
घाटा पार्नुभयो सरले धेरै है।
अब सुन हेमराज भाइ, यसको गुण तिमीले एक दिन तिर्नै पर्छ। अब नमस्ते सुन।
आउँदैछ त्यतिखेर फेरि
अब त हल्का मचाउनु पर्यो नेपाल आर्मीले होइन?
अब तल्का मचाउँछ आर्मीले।
मचाउँछ, तहल्का मचाउँछ होइन? मचिन्छ मचिन्छ। ल मचाउनु पर्यो सर है, तहल्का मचाउनु पर्यो है सर। अब भनेर ल स्वागत छ है मेरो भ्लगमा सरलाई, सरले भनिसकेपछि के ल जाउँ।
हाम्रो पूर्व खेलाडी पुलिसको ध्रुव पौडेल भन्ने
ल सर,
नमस्कार।
उनको हात चाहिँ एकदम सबभन्दा ठुलो।
म बिहानै आएको।
सर हजुरलाई स्वागत छ है।
धन्यवाद।
ल ल भाइ, बेस्ट अफ लक।
हजुरले मिस गर्नुभयो कि भएन हाम्रो तक्सेरालाई?
पुरानो खेलाडी, पुरानो खेलाडी।
हजुर सर, ल स्वागत छ।
मैले किन मिस नगर्ने भने मिस गरिहाल्छु नि मैले।
मिस गर्नुभएको थिएन? मालदिप्सबाट हेरिरहनु भएको थियो गेम, जित्ला भन्ने ढुक्क थियो।
किन नहेर्ने?
कस्तो रह्यो त उता मालदिप्सको यात्रा?
धोबी हाने राम्रो भयो नि, हेर्नुभयो होला नि मालिस गेम नि हजुरहरूले।
हेऱ्यो नि सर, कस्तो गाह्रो भयो यतातिर गेम सुतेर हैरान। ल रमाइलो भयो त्यसो भए।
अब अर्कोचोटि फेरि भेट भइहालिन्छ हामी, नो टेन्सन।
ल फेरि जानुपर्छ है त। हामी अब भित्र जाँदैछौँ, यहाँ कस्तो दृश्य देखिन्छ हामी हेर्नेछौँ। यो नयाँ भनौँ हाम्रो कबड हल चाहिँ नयाँ बनेको छ, नयाँ स्वरूप चेन्ज भएको छ। यहाँ कलरदेखि लगेर डेकोरेसन पनि चेन्ज भएको छ। कस्तो देखिरहेको छ त हेरौँ है त हामी खेलाडी सँगसँगै गएर। ल है, कस्तो भयो त हेर्नुहोस् त। बनाइरहेको छु है मैले। क्या दामी, कस्तो दामी देखिनु भएको छ, कुरै नगरौँ। मेरो मायाले झन् राम्रो देखिन्छ ल। मेरी आमै चुम्मा कसलाई हो?
यस्तो राम्रो कबड हलमा अनि आएर राम्री हुनु परेन, त्यसै पनि राम्री हुम हुम लाहा आज त।
हो नि होइन है।
फ्रेन्चाइज पनि यतै हुन पाए हुन्थ्यो, कति खुसी हुन्थ्यो क्या।
फ्रेन्चाइज आयो त अब। सर नमस्ते।
यहाँ हुँदैन नि त, अनि पोखरा नि त।
हुन्छ। यहाँ चाहिँ आइडिया दिँदै हुनुहुन्छ हाम्रो हेमराज सरलाई, हाम्रो अन्तर्राष्ट्रिय रेफ्री पनि हुनुहुन्छ। नमस्ते। सुर्खेतका सञ्चालकले चाहिँ यहाँ आइडिया दिँदै हुनुहुन्छ के कस्तो हो के कसरी हो भनेर है।
लाइभ त अस्ति पनि भइसकेको थियो।
यहाँ लाइभ भइरहेछ है, हजुरहरूले हेर्न सक्नुहुन्छ। पछि अब मैले हेरिसकेपछि यहाँ चाहिँ अब नयाँ कबडलमा चाहिँ हुँदैछ।
यसलाई अब फुल स्क्रिन गर्ने चाहिँ कसरी हो?
कस्तो राम्रो आएको छ, नयाँ कबडल बनिसकेको छ। र यहाँ चाहिँ अब आज चाहिँ फ्रेन्डली म्याच हुँदैछ। यहाँ चाहिँ हाम्रो
यहाँ भन्दा नि उसबाट
एकदमै चर्चित, एकदमै लोकप्रिय स्वरका धनी, कम्युनिटीका धनी हाम्रो हेमराज सरले चाहिँ लाइभ दिँदै हुनुहुन्छ।
अघि मानेन सर,
अन्तर्राष्ट्रिय रेफ्री पनि हुनुहुन्छ। यहीँ के हुँदैछ है त, यहाँ के होला जस्तो छ। अब
प्रसिद्ध सर।
लाइभ दिने कि नदिने भनेर यहाँ हैरान छौँ हामीहरू।
इन्टरभ्यूको लागि अब अहिले हामी के समयमा
सर यो के गर्ने होला यस्तो?
ए हेमराज भाइ नमस्ते।
हजुर
सुर्खेतलाई हेरेको हेरे बनाइदियो रे, के गरेको भाइ?
के गर्नुभएको तपाईँले सर? हेरेको हेरेको छौँ त अहिले त।
नमस्ते सुर्खेतको साथ र सहयोगमा नै
साथ र सहयोगमा नै यो भइरहेको फेरि। नमस्ते सुर्खेत नभए अब यो हुन्थेन आज।
एङ्गल नमिलेको भए हुन्थेन, यहाँ साउन्ड चेक
कसरी अब यसलाई सेभ आफै हुन्छ टिआर सर? मजाले कपडा
ल सिकाइदिन्छु, गरिदिनु पर्दैन,
जस्तो यसलाई इन्टु हान्दैन आफै हुन्छ।
घाटा पार्नुभयो सरले धेरै है।
यो गर्ने होइन,
अब सुन हेमराज भाइ, यसको गुण तिमीले एक दिन तिर्नै पर्छ। अब नमस्ते सुर्खेत
तिर्ने तिर्ने
हजुर
24,146। ए भनेपछि राम्रै पर्छ। यो उ गरौँ न सर,
सर, हजुरको आएन?
तर लास्ट भइरहेको
हजुरको आएन? खै हजुर
मेरो त क्यान्सल हो, म चाहिँ जस्ट इन्टरटेनमेन्ट गर्ने हो, म स्टार्टिङ मात्र गरिदिने हो मैले।
स्टार्टिङ गर्ने तपाईँ यो सबलाई जोसाउने उस्काउने पुरा मान्छेहरूलाई होइन, गर्नुपर्छ गर्ने हो भनेर खतरा छ नि सरको एउटा मोटिभेसनवाला।
अब हाम्रो घुम्न जाने प्लेन फेयरदेखि लिएर बाटो खर्च धरी आइसक्यो।
कहाँ जाने हो सर अब? ढोरपाटन?
ढोरपाटन।
ए ल ढोरपाटन जाने ल।
यसबाट बात हुन्छ त एउटा थम्नेल हाल्नु पऱ्यो कि एउटा फोटो खिचेर।
लुकेर आमै हाम्रो एउटा जल्दो बल्दो एपिएफको यस्तो गरेपछि त मलाई यस्तो रिस उठ्छ, आफ्नो मात्र भ्लगमा खाप्छ देखाउने, हाम्रो नदेखाउने। मेरो भाइ ठिक छ नि? मेरो भाइ नमस्ते मेरो भाइलाई।
नमस्ते हजुर।
सर कस्तो रह्यो हजुरको ढोरपाटनको यात्रा?
हजुर नमस्कार। ढोरपाटन खतरै भयो हजुर।
हो मुख ढाक्ने? ए सुरेन्द्र बाबु भनेको मैले त। सर मुख देखाउनु न कस्तो के हो कि?
मेरो मुख त ढोरपाटनले गर्दा एकदम बिग्रियो क्या।
खै खै हेरौँ न कस्तो कस्तो रहेछ, पछि काट्छु कि सर, देखाउनु न।
होइन मेरो लास्टै भयो। मेरो ढोरपाटनले त बिजोगै बनाउने हो नि त।
त्यति रहेछ हाम्रो खुट्टाभरि कस्तो भएको छ यहाँ।
होइन यो खास फेरि ढोरपाटनमा यो काण्डले अलिकति घरबाट बिग्रियो मेरो, त्यही भएर।
यो के? ए त्यो ओठमा अर्कै काण्ड हो के त्यसो भए? ए म्याम हेर्नुहोस् है, तपाईँले धोका खाँदै हुनुहुन्छ। म्यामलाई स्पेसल काटेर पठाइदिन्छु यो क्लिप चाहिँ है।
त्यसै भए मेरो घरबाट बिग्रिरहेको ढोरपाटन घुम्नु भनेर मान्छे त घुम्या भने तर मेरो घरबाट बुढी लानै नसक्ने अवस्थामा भएर म्याडम।
बुढीलाई लिएर जानुपर्छ त अनि, गर्लफ्रेन्ड लगाएर गएपछि यस्तै त हो त नि। हामीलाई हेर न, हामी जहाँ पनि जान्छौँ सँगसँगै, हामीलाई झडै पर्दैन।
बुढीले त सँग गर तपाईँले पनि सँग गर्नु
शङ्का गरेँ सर मैले, धेरै धेरै शङ्का गरेँ। भाइको म भिडियो बनाउनु।
नबनाउनु।
भाइको हालखबर के छ? तक्सिराको यात्रा कस्तो रह्यो त? ठिक छ होइन?
आलु अझैसम्म सम्झिरहन्थे।
आलु खाएको कस्तो मिठो।
मैले ल्याएको छु नि दिदी,
ए एक बोरा एक बोरा उहाँहरूले उचालेर उहाँ सन्तोष बाबुहरूले उहाँहरूले सबले। ठिक छ, त्यहाँको एउटा आलु सम्झना आयो, अरू आएन?
धेरै चिज छ।
धेरै चिज छ। ल ठिक छ, ठिक। हामी चाहिँ यहाँ बाहिर एकछिन ग्रुपहरूसँग चाहिँ म ब्लग बनाउँदैछु। को को भेटिनुहुन्छ त मेरो ब्लगमा आज, को को आउनुहुन्छ त हेर्दै जाऊँ। अब हाम्रो चाहिँ वुमन्सको चाहिँ सक्यो, अब चाहिँ मेन्सको हुँदैछ र सङ्घको पनि हुँदैछ अब चाहिँ गेम। हाम्रो बहिनीलाई स्वागत छ है, धेरै पछि भेट भयो होइन? कस्तो राम्रो देखिएछ बहिनी। नमस्ते मेरो बहिनीलाई। यिनी त झन् कति राम्री राम्री। हाम्रो बहिनीको हालखबर के छ? ठिक छ होइन? खेलेन है अघि? अघि खेलेन? अरू हालखबर ठिक छ? ठिकै छ त, राम्रो आएको छ। मेरो क्वालिटी राम्रो छ कि मोबाइल हेर्दा यस्तो भए पनि होइन? एकदम गोरी, एकदमै राम्रो। क्लिप काटेर हाल्छु ल अगाडि। ल अरू त को को हुनुहुन्छ त यहाँ? हामी हेर्दै जाउँ है त। गीत बजेछ कि? हजुरजी ल सर स्वागत छ सर मेरो भ्लगमा। के छ हालखबर? ठिकै हुनुहुन्छ?
सब ठिक छ हजुर।
धेरै पछि भेट भयो।
हजुर त्यस्तै अहिले
कस्तो चलिरहेको छ दिनहरू?
भित्रहरू अब यस्तै छ, गर्मी छ, ऊ छ।
गर्मी छैन सर?
हजुर, गर्मी मात्रै होइन, अहिले
ए सरी। अनि यो कबड हलको बारेमा के भन्नुहुन्छ त? यस्तो नयाँ बनेछ स्वरूप होइन,
नयाँ अब धेरै पछि आएको हो यो कोर्टमा। अब हेरौँ, एकछिन यसो हेर्दाखेरि त राम्रै छ, एसी सिसी हालेर बाहिर गर्मी भित्र चिसो भइरहेछ है।
राम्रै छैन? किन किन हो र लजाउने?
मिल्दैन क्या जता पनि।
के हो पारा, किन हो र लजाउने?
हजुर
के छ हालखबर?
लागिहाल्छ कि एकदम ठिक छ।
ठिक छ? अरू के कस्तो चलिरहेको छ त?
घरबाट भर्खर पुग्यो, अब के हुन्छ,
घरबाट भर्खर आउनुभएको? त्यताबाट घर जानुभएको थियो होइन?
घर गई आइयो।
ए त्यसमा अरू अरू दिनचर्याहरू राम्रै चलिरहेछ? ट्रेनिङ चलिरहेछ?
छैन ट्रेनिङ त
ट्रेनिङ कहिलेबाट हुने अरे?
खोइ अब थाहा छैन, बिदा हुन्छ होला थोरै थोरै।
ठिक छ। अरू त एकदमै तक्सेराको यात्रा कस्तो रह्यो?
एकदम रमणीय
त्यहाँको आलु यादमा आउँछ कि आउँदैन
आलु त्यहाँको डाइट हो कि सब कुरा।
है? एकदमै आलु तपाईँले पनि लिएर आउनु भएन आलु?
मैले दाइहरू ल्याउनु,
हुन त तपाईँको छिमेकी नै हो, त्यहाँ त झन् आलुको अब बर्सात नै हुन्छ होला।
क्याप्टेन दाइहरू ल्याउनु भयो आलु दाइ।
ल ठिक छ। हजुरलाई चाहिँ मेरो भ्लगमा एकदमै बोलिदिनु भएकोमा धेरै धेरै स्वागत पनि छ र thank you so much. र हाम्रो सुरेन्द्र केसी भ्लगलाई पनि सपोर्ट गर्नुहोला र हाम्रो सुरेन्द्र केसी कर्णालीको सान, उहाँलाई पनि सपोर्ट दिनुहोला भन्न चाहन्छु।
धन्यवाद भाउजू, धन्यवाद।
Thank you so much.
ल।
ल ल, हाम्रो यहाँ कोपिला म्याम पनि हुनुहुन्छ। कोपिला त होइन, हाम्रो सुर्खेतको सान, हाम्रो कर्णालीको सान। ल हेर के होला यस्तो ढाड भाँचेलाई के गरेको र? अब चाहिँ हाम्रो न्यु डायमन्डको एकछिन बसौँ न बाहिर, गर्मी छ भित्र भन्ने दिन गइसक्यो है। कस्तो राम्रो चस्मा हो कि यो, कस्तो दामी देखेछ।
लानुहुन्छ?
चस्मा राम्रो हो कि मान्छे राम्रो हो कि है बहिनी?
चस्मा राम्रो, मान्छे राम्रो होइन।
मान्छे पनि राम्रो भएर त चस्मा पनि राम्रो देखियो। कस्तो छ त यो गेम, कस्तो भइरहेको छ त भित्र, कस्तो लाग्यो तपाईँलाई लुक्स हेर्दाखेरि चाहिँ?
एकदम पहिलाभन्दा धेरै राम्रो छ, एसी छ, चिसो भयो।
चिसो भयो बाहिर आएको घाम ताप्न हामी होइन।
घाम ताप्न।
अनि यो चस्मा पावरवाला हो कि अथवा तपाईँको एउटा सेपको लागि?
ए होइन, मेरो सेपको लागि, मेरो आँखाको ट्रिटमेन्ट गराएको थिएँ, त्यसको सेपको लागि।
आँखाको सेप। ए एकदमै राम्रो। अनि हाम्रो जेन्सिया बहिनीको हालखबर के छ त?
ठिकै छ मेरो त।
अनि तक्सेराको यात्रा कस्तो भयो, बसाइ कस्तो रह्यो?
तक्सेराको यात्रा राम्रो भयो, बसाइ नि राम्रै भयो। अब रमाइलो, ठाउँहरू रमाइलो थियो।
रमाइलो लाग्यो होइन? बसौँ बसौँ जस्तो भएको थियो है बहिनी। कहाँ कहाँ घुम्यो गयो, यताउता गयो सबै घुम्नु?
यस्तो हामी त टावर भन्ने ठाउँतिर गएको थियौँ एकताल घुम्न, एकताल मात्र गयौँ उता टावर भएकोतिर, अरू त गएनौँ, त्यही गाउँतिर मात्र।
हजुर। त्यहाँ चाहिँ एउटा हुन्छ नि, त्यहाँ गइसके पछाडि चाहिँ अब फेरि फेरि जाम जस्तो भएको छ कि भएको छैन?
अफकोर्स भइहाल्छ नि, यसो घुम्नको लागि यसो जाउँ जाउँ जस्तो भयो।
गेम पनि विनर हुनुभयो होइन?
हजुर,
त्यो गेम कस्तो कस्तो भएको थियो, जस्तो हामी नै विनर हुन्छ भन्ने लागेको थियो?
अब जित्छौँ भनेर गएको थियौँ, अब जित्यौँ पनि।
एकदम राम्रो। एउटा त्यहाँको कल्चर, एउटा कला संस्कृतिलाई के भन्नुहुन्छ?
त्यहाँको कला संस्कृति धेरै राम्रो लाग्यो। अब होइन, अब कहिले पनि देखेको थिइनँ यस्तो चाहिँ होइन। अब बिदाइ गर्दा पनि, अब आउँदा पनि पुरा फुलमाला लगाएर स्वागत गर्नुभयो, जाँदा नि अब बाजा गाजा बजाएर स्वागत गर्नुभयो, त्यही हो।
यस्तो दुलनीको फिल आइरहेको थियो होइन?
हजुर, झोला बोकेर आएर।
ल अनि यो अब यो फ्रेन्चाइज हुँदैछ, त्यसको बारेमा के भनिदिनुहोस् न अब।
अब फ्रेन्चाइजको बारेमा त अब यो अब दोस्रो पटक हो होइन।
हजुर
अब यसपालि चाहिँ अप्सन वाइज गराएको थियो। अब म चाहिँ अब लुम्बिनी लाभान्समा परेँ, अब त्यही लाभान्समा परेँ।
हजुर हजुर।
अब त्यही अब
कस्तो रहला त यसपटकको यो पर्फर्मेन्स हाम्रो जेनिसाको?
राम्रो ल अब आफ्नो आफ्नो तर्फबाट बेस्ट दिन्छु, त्यही हो।
ल thank you so much. हाम्रो यहाँ के अरे, हाम्रो उसको म्यामको नाम के अरे बिर्सेँ कि, रिमा म्यामलाई मेरो भ्लगमा स्वागत छ है।
अब
हाम्रो न्यू डायमन्डबाट छुट्टे पनि माया त माया होइन, फेरि पनि हामी जोइन भइहाल्छौँ। कस्तो छ एउटा तपाईँको अनुभव कस्तो रह्यो यो? सरी है, हजुर
कस्तो अनुभव?
ठिकै रह्यो।
ठिक छ एकदम।
अनि हजुर चाहिँ अब टिमबाट छुट्टिसके पछाडि चाहिँ कस्तो अहिले चाहिँ भेट भएको छ, कस्तो कस्तो फिल भइरहेछ अहिले?
छुट्टिए पनि अब भेट भएपछि आफ्नो जस्तो फिल हुन्छ।
आफ्नो फिल हुन्छ। ल एकदमै राम्रो एउटा पर्फर्म, यस्तै गर्दै प्रगति हुँदै जाओस्, उन्नति हुँदै जाओस् होइन।
टाढा झन् माया गर्छ।
दिदीलाई के भनिदिनु न आफ्नो तर्फबाट?
मेरो तर्फबाट त के भन्नु, अब जहाँ भए पनि राम्रो गर्नु होइन, अब आफ्नो लागि राम्रो खेल्नु, त्यही हो मेरो।
ओइ के
लाइभ लाइभ होइन कि रेकर्ड हो कि?
लाइभमा नखिच्दै कुर्दो रहेछ भन्ने।
रेकर्ड हो कि?
म माया गर्छु नि मिसालाई,
माया गरेको हो नि त त्यो, अनि
एकदम एकदम घनिष्ठ माया।
घनिष्ठ माया।
देखाउन मिल्दैन होइन।
हाम्रो दर्शक महानुभावलाई सलिना बहिनी यहाँ यस्तो माया चलिरहेछ, त्यहाँ ढाकेर बसिरहेछ, प्रगतिसँग रहेछ, त्यही भएर कहाँ प्रगति गर्न गइन् भनेर चाहिँ उतातिर रहेछ।
त्यहाँ कुटाइ लडाइँ हुन्छ नि माया धेरै छ त्यहाँ। प्रगतिलाई हिरोनीको फिलिङ भएर
हिरोनी नै हो नि त, अनि फिल होइन, हिरोनी नै होइन हो नि।
राज धमालको हिरोनी
साँच्चै कति राम्ररी देखिएको कि झन् हेर्न, यो स्ट्रेट गरेपछि त झन् खै खै
मैले पनि देखेन अलिक घाममा हिँड्नु त।
उज्यालो मान्छेलाई घाममा हेर्नै पर्दैन कि। अनि के अरे यो फ्रेन्चाइज हुँदैछ, यसको बारेमा के भनिदिनु न,
फ्रेन्चाइज हुँदैछ त्यही हो।
कस्तो होला खेल हाम्रो प्रगतिको?
अब हेरौँ, प्र्याक्टिस गर्दै जाऊँ, मेहनत गर्दै जाऊँ, राम्रै होला त्यहाँसम्म।
राम्रो यार।
त्यसमा राम्रै होला। हजुर चाहिँ तक्सेर जानु भएन, के काममा बिजी हुनुहुन्थ्यो?
हजुर म हजुर त्यही अब यही के रे के गेम रे?
बिजी हुनुहुन्थ्यो केही फ्रेन्चाइजमा चाहिँ बिजी
फ्रेन्चाइज गेममा हल्का बिजी थिएँ।
है। यस्तो कतिको माया गर्नुहुन्छ प्रगति दिदीले हाम्रो सलिनालाई?
गर्नु गर्दैन।
गर्दैन माया गर्दैन।
मायाले संसार चल्दैन कि।
हाम्रो मुटु हो के कुरा गर्नु छ, हाम्रो मुटु हो एउटा।
मुटु हो
सेट दुईटा मुटु छन्, एउटा मुटु यता उयो छ, ऊ दुखिरह, अर्को मुटु यहाँ, दुईटा मुटु छ, दुईटा मुटुलाई छोडिदिनु।
को खै कता
ए भनेपछि तिमीहरू चाहिँ धटक धटक धटक।
धडक।
हो तिमीहरू चल्यो भने
अनि त्यो किडनी सिडनी को हो त अरू अरू के
किडनी लिभर सबै हामी हो, किडनी लिभरहरू सबै हामी हो, हाम्रो मुटु हो।
किडनी लिभरहरू अरू? अनि मुटु यहाँ मुटु, अर्को मुटु कता गयो? मुटु यता हेर्नु न एकचोटि, लजाइन मुटु त
मुटु यता हेर न, ओइ मुटु मुटु धड्किन।
मुटुलाई अहिले कम सास फेर्न गाह्रो भएको छ। ल ठिक छ है। अनि यिनी चाहिँ गेममा कस्तो भन्नाले बाहिर त्यो उसमा कस्तो चिनी यस्तो हुन्छ नि, त्यो गेममा नि सरिफ टाइपको लाग्छ मलाई, अनि भित्र कस्तो चिनी डाइरेक्टली रूपमा हेर्दा तपाईँहरूको उसमा नजरमा
हाम्रो नजरमा त एकदम के भन्नु,
सोझी कि कस्तो खालको?
एकदम सोच, एकदम सोच।
बहिनी हालौँ कि नै यो क्लिप काटौँ है। ल यो रमाइलो थियो हाम्रो ब्लगमा, सबैले हेरिदिनु होला, माया गरिदिनु होला कर्णाली भिजनलाई पनि। अब नाम चेन्ज हुँदैछ त्यहाँ पनि, हाम्रो शैलीलाई पनि दुब्लाउनुको राज के हो के?
म कहाँ दुब्लाएँ दिदी? दुब्लाउनुको राज भात नखाने।
एक्सर्साइज वर्कआउट गर्छ कि एक्सर्साइज गर्छ यसले, धेरै एक्सर्साइज गर्छ।
भान्दार हो
म सँगै गर्छु यो, मजाले होइन, अब
एक्सर्साइज।
दुईटा सिरा गोडेर वर्कआउट।
होइन रुममा भयो भने पर्छ नि सिटअपहरू उता आफ्नो पर्सनल गर्छु कि यसले, त्यही भएर यस्तो बनाएको छौँ हेर्नु हामीले सेक्रेटी क्या, अब अरूले देख्ने र भन्दा नि
ए एकदम रमाइलो हाम्रो होइन, कसरी राम्रै भएको छैन न कत्रो
दिदी तपाईँले पातले देख्नु भएन कि ठुलो कपडा लगाएर चाहिँ पातला देख्नु।
हेर्नु त यो सानै छ कि भन्नु त।
होइन, पहिलाभन्दा धेरै पातलो भएको छ बहिनी झन्।
त्यही भएर उसलाई थाहै छैन के
प्रगति फेरि दिनदिनै राम्रीको राम्री भएको छ, के हो फेरि यो?
क्याप्टेन भएर होला नि।
प्रगति राम्री हुन, प्रगति सुन्नु न दिदी, के राम्री के अरे कसरी तिमी राम्री भयो, अब कसैलाई एडभाइस देऊ न,
ताली ताली।
एडभाइस दिन अनि खै बहिनीहरूलाई यसो मिलाइदियो।
एडभाइस देऊ न, अब नराम्रोहरूले पनि तिमीबाट सिक्छन्
उमेर छ, उमेर हुँदैछ बहिनीहरूको, अब दिदीको उमेर पनि भएर होला होइन।
अन्त दिदी बुढी भइसक्यो।
होइन। अब झन् झन् बुढी झन् झन् राम्री हुँदै जाँदो रहेछन् कि, अब त्यो मैले बुझेको चाहिँ
मैले चाहिँ के गर्छु भन्दाखेरि बिहानदेखि बेलुकासम्म मुख धुँदिनँ, एकचोटि सनस्क्रिन लगाउँछु अनि त्यसपछि फेरि त्यही
कलिले
बहिनीहरूलाई झन् उल्टो उल्टो सिकाएर हेर त बहिनी।
हामी त्यही भएर हामी पनि त्यही गर्छौँ, बिहान मुख धुन्छौँ अनि त्यही हो।
दिनभरि त्यत्तिकै बस्छौँ भने
त्यत्तिकै
असहाय है
फाउन्डेसन लाउने चलन चाहिँ छैन है हाम्रोमा।
छैन। अनि सनब्लक चाहिँ लाउनुपर्छ है फेरि, हामी त्यो खेलिरहने मान्छे। अब मैले पनि लाउनै पर्छ किनभने मैले क्यामेरा तेर्साइरहनु पर्छ। अनि हाम्रो सलिनालाई चाहिँ तक्सेराको बसाइमा आलु कतिको खाइयो?
ऊ फेरि न
मासु मात्रै खानुभयो? ए त्यो मासु त कुरा न, सुँगुरको मासु। ए म्याम आउनु पऱ्यो। म्याम नमस्ते। ल एकदमै रमाइलो एउटा थियो, अन्यथा नलिनु होला। हाम्रो बहिनीहरू एकदमै रमाइलो छ र यो चाहिँ न्यू डायमन्डको स्पेसल है यो ब्लग चाहिँ। ल thank you so much, bye bye. जाने भित्र ब्लग हो नि, काट्छु नि, के के काट्छु हेर्नु है।
भ्लग हो र यति।
ल बाई बाई बाई। सर तक्सेरामा हजुरलाई धेरैले सम्झिनु भएको थियो, के भन्नुहुन्छ?
हाम्रो चाहिँ त्यसमा चाहिँ अब गेम जितेर कि गेम जितेको कारणले जान पाइएन, त्यही नै हो।
के भन्छ, धेरै नेपाल आर्मीलाई चाहिँ एकदमै धेरै मिस गरे, हामीले पनि मिस गरेका थियौँ होइन, अब अर्कोचोटि देख्न पाइन्छ।
हजुर, हामीले पनि दर्शकहरूलाई अब मिसै गरेको के गर्ने, जान पाइएन।
मिस गर्नुभएको थियो होइन, जान पाइएन, अब अर्कोचोटि चाहिँ भेट हुन्छ।
हजुर।
अनि सर चाहिँ यहाँ बसेर हाँसिरहनु भएको छ, हजुर किन नजानुभएको अरे?
हजुर
हजुर मालदिप्समा उडी उडी दिनुभएको थियो होइन।
हजुर हजुर
ल अब चाहिँ अर्कोचोटि देख्न पाइन्छ।
पाइन्छ।
त्यही पनि नेपाल पुलिसले लगिहाल्यो, जे भए पनि नभए पनि उडाइहाल्दो रहेछ नि सर, चान्सै नदिने के। हजुर चाहिँ के भन्नुहुन्छ?
म चाहिँ केही भन्दैन, अहिले टकसेरामा जाने ठुलो उस थियो, खुट्टा यस्तो भएर जान पाइएन।
ए चान्स थियो सर यो पटक।
अब फेरि गेममा यो पटक धेरै ठुलो चान्स थियो मेरो लागि, जान पाइएन।
हजुर
अब आउने गेमहरूमा चाहिँ पक्कै पनि आउनेछु।
जानुपर्छ है। ल सर त एकदमै, सरको त स्माइलै राम्रो के।
हाम्रो सफल दाइ आउँदै हुनुहुन्छ, सफल दाइलाई केही
ए अर्को उता फर्किने न, फेरि पनि नमस्कार है।
नमस्कार, फेरि पनि नमस्कार। के भन्ने हेर
अलि फेरि के भनि नि त बहिनीले कामनाले के भनेको र?
खै
ए उता भन्नु उता रहेछ।
हामी झुक्किएछ कि हामीले भनेको भनेर उता रहेछ क्या,
अब के गर्ने यो उमेरमा फेरि कान नभनेको कुरा नि सुनिन्छ अरे।
यस्तो गाह्रो छ। म के बाँच्दिनँ होला।
ए गेम सुरु भइसकेको छ। ओहो मेरी आमै
फुटाउनु पऱ्यो, बल फुटाउनु पऱ्यो, बल फुटाउनु न भनेको।
बल फुटाइदिने अरे, ओहो बल फुटाइदिने अरे। हेर यहाँ
ज्यान हेर्नु न, ज्यान सर पुरा हुन्छ नि।
खै अलि जुम गरेर हेर्छु सरलाई, कति राम्रो देख्नु पर्छ।
यतातिर देखाउनु, यता देखाउनु।
यता फर्किन सर, थम्बेल हाल्नुपर्छ क्या। उहे ल
धनपति किन हाँस्यो कि? मैले मात्रै थाहा पाएको।
उहाँको त ल परेछ फेरि।
हो मलाई थाहा फेरि को सँग परेको, मलाई थाहा छ भन्दिनँ म, भन्दिनँ झ्याउ।
मैले देखेको थिएँ। हजुर नभन्नु ज्या हुन्छ कि नै उहाँको भाइरल छ, मैले हेरेको थिएँ। अनि सफल बाबुको भनिदिनु तपाईँले,
म बाबु पनि भाइरल छ।
अलि देखेको छैन मैले।
डेल जस्तो गर्नुभयो फेरि।
तपाईँको कसो भन्नु न, चाली चाली सुस्तरी भन्नु न, को छ अरे तपाईँको?
भयो भोलि भनौँ न हो, अहिले गेममा फोकस गरिरहेको कि म।
भोलि भन्ने अघि बोलाएको थिएँ नि त, को हुन्थ्यो नि?
खोइ ती त उता बोलाइरहेको छु म, मलाई भन्दा मक्खै भएको त।
ल हेर उता यसो हेर्नु पर्छ एकजना एकजना कि नहेर्ने यो उमेरमा। ल है यहाँ गेम कडा चलिरहेको छ, हाम्रो यहाँ हाँसो मजाक पनि भइरहेको छ। यहाँ चाहिँ अब सफल सर चाहिँ हाम्रो सुरेन्द्र चाहिँ सर्भिस हुँदैछ। अब सर चाहिँ निरन्तर रूपमा लागिरहनु भएको छ, एकदमै लत लागिरहेको छ सरलाई। सरले कमेन्ट्री गर्न छोडिदिनु भयो। सर बोल्नु न केही, बोल्नु न केही।
अर्को पनि आउँछ लगातार नेपाल पनि अलिकति राम्रो देखिँदैछ।
ओ यो पो हो त पारा। हाम्रो चाहिँ यहाँ अन्तर्राष्ट्रिय रेफ्रीजी हुनुहुन्छ, अनि हाम्रो बहिनी पनि यहाँ चाहिँ गर्दैछिन्। ओहो कडा सर्ट, कडा स्पाइक, डुङलुङ्गै ढाल्दै भन्नुपर्छ कि। मेरो त्यो भाइरल भएको थियो। सुनिल बोहराको सर्भिस। फेरि म यहाँ है हाम्रो लिब्रो सरलाई यहाँ ठिकै भएको छ।
मिडियम के
ड्रेस ठुलो भएको छ रनोज हजुरलाई,
ज्यान
कोहीलाई छोटो कोहीलाई ऊ के हो यस्तो गाह्रो भयो सर।
गाह्रो छ।
धनपति सर उहाँको बारेमा के भनिदिनु न।
उहाँको बारेमा अब पढाउँदै हुनुहुन्छ।
उमेर नि बढ्दै गयो होइन,
कहिले हो? साउनको महिना त अलि मिल्दैन अरे। अझ हेर्नु यहाँ उत्कृष्ट अर्जुन नेपाली सर। सर अर्जुन नेपाली सरको बारेमा के भन्नुहोस् त, यसो बोलिदिनुहोस् न केही। भाइ के छ विचार?
उहाँ सरले बोल्नु
ठिक छ।
ठिक छ होइन? अब बनाउने हो, अब बनाउने हो।
हजुर के
हामीले गर्लफ्रेन्डको कुरा गरिरहेको थियौँ होइन, बनाउने अब करियर गराउने पहिला होइन।
बनाउँदैन म।
हो हाम्रो भाइले चाहिँ करियर बनाउँदैछन्, भर्खरै मात्रै 20 वर्ष, 20 पुग्नु भएन।
20 लाग्यो।
हजुरको हाइट कति छ अरे?
छ।
6 छ, अझै बढ्ने उमेर छ।
अब त बढिन्छ अझ।
हजुरको त्यो उमा नाम निकाल्नु भनेको के हो, केमा नाम निकाल्नु अब?
होइन, दुईवटा इक्जाम बाँकी छ अझ।
हजुर हजुर
क्याडेटमा हो, अब लास्ट चरणको दुईवटा इक्जाम बाँकी छ, त्यसपछि अब थाहा हुन्छ।
ल सफलताको शुभकामना है, नाम निस्कियोस्, राम्रोसँग देख्न आउरीमा देख्न पाइयोस्।
हस्, धन्यवाद धन्यवाद।
ल
रात परेछ क्या बाहिर यार।
कस्तो टिठा मर्नु गरेर बस्नुभयो कठै। धनपति सर हजुरले लाइन लगाइदिनु भएको त, लाइन लगाइदिनु भएको छ त्यसरी।
उहाँबाट लाइन लाएर मैले।
सबल सरलाई रिस उठ्यो नि अहिले त बन्द गर्नु भन्नु होला फेरि मलाई। ल ठिक छ, यो हाँसो मजाक थियो हाम्रो खेलाडीज्यूहरूसँग। यहाँ चाहिँ गेम पनि भइरहेको छ। मैले मेरो फ्रेममा ल्याउनै पाएको थिएन, धेरै माया लागेको थियो सरको। ल सरै हजुरलाई हामीले धेरै मिस गरेका थियौँ।
हजुर thank you.
यहाँ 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 सर यहाँ बस्नु न, दुईजना खतरा आउँदा खेल्छ क्या।
हामीले नि मिस गरिरहेछौँ, अब बिस्तारै गेम आउँदैछ, अनि त्यतिखेर फेरि
हजुर अब त हल्का मचाउनु पऱ्यो नेपाल आर्मीले होइन?
अब तल्का मचाउँछ आर्मीले।
मचाउँछ, तल्का मचाउँछ होइन?
मचाउँछ कि नै भन्ने भाइ?
मचिन्छ मचिन्छ। ल मचाउनु पऱ्यो सर है, तल्का मचाउनु पऱ्यो है सर। अब कोही उहाँ बिछोड भइगयो र उहाँ स्याट भएर उहाँ बसेछन्, कोहीले सम्झाइरहेका छन् यहाँ, कोही फेरि यहाँ तलासमा छन्। सरको हाँसै कडा के बाबु।
हजुर पारा
के हो पारा?
पैसा गइरहेको नि के?
पैसा गएन क्या, पैसा।
पैसा गएन? खै ल्याउ त म हालिदिन्छु हुन्छ कि नै। के हो पैसा गएन भन्नाले?
ब्याङ्कबाट के? अघि यार फुस्ती यार।
इसेवामा लिमिट लाग्यो।
हजुर।
हाम्रो दुर्गा सरको चाहिँ खतरा भिआरमा देख्न सक्नुहुन्छ सरलाई चाहिँ। ल सरलाई धेरै धेरै बधाई छ। कति वर्ष किनेको?
भइसक्यो 1-1.5 वर्ष।
एक वर्ष भइसक्यो। हामीले आज देख्यौँ है सरलाई। दुर्गा सर हुनुहुन्छ है उहाँ चाहिँ। ल यता पनि आइसक्यो यामाहाको, यता यामाहा अनि यतातिर पल्सर। अह ल है।
सत्य के?
अह बाबु हजुरको कार कता कता पार्किङ गर्नुभयो?
हेलिकप्टर।
हेलिकप्टर? मैले कार भने फेरि। ल सरको पनि ल गजब छ। ल ए के हो?
बाबु कता नि त? ल
ल कार कता पार्किङ गरेको र?
कहाँ छ खोइ? मैले देखेँ
त्यो कार कता पार्किङ गरेको र?
उता हो, यहाँ मैले चाबी अर्कैलाई दिएको थिएँ, उता राखेको रहेछ, अब जान लाग्यो त खोजेको भेटेन।
ल यसो लाएर मिलाउनु पऱ्यो है। म ठ्याक्कै कार खिच्न पाएन उहाँहरूको है। ल बाई कार हो मेरो भाइ। भाइ पछाडि बस्ने मान्छे खाली भइगए।
टेन्सन
कठै मेरो भाइले कोहीले हेर्थ्यौ त? यहाँ गर्लफ्रेन्ड छ भने पनि कोहीले नहेर्ने भए।
पछाडि बस्ने सिङ्गल भएन,
सिङ्गल भयो मेरो भाइ। कोही छ कि सम्पर्क गर त। यति राम्रो भाइलाई नहेर्ने तिम्रो आँखा फुट्नु हुने।
कोही छैन दिदी, अहिले बनाउनु नि छैन।
बनाउनु छैन त्यसै पछि लगाएर हैरान गरे होला।
अहिले भरलाग्दो केटी कोही हुँदैनन्, जो नि आएर ए माया देखाउने खालको हुन्छन् होइन, यसो कुरा गर्छन्, मिठो गफ लाउँछन् होइन।
माया देखाउने मात्रै, त्यो मन तस्किनी गरेर नभन न, केटीहरू सबै त्यस्तै हुन्नन् के।
अघि यस्तो के दिदी, मिठो गफ लाउँछन् होइन, पुरा खत्रै गफ लाउँछन्। अब हामी जस्तोसँग मिल्दैन कि कुराकानी, हामी गाउँठाउँको पर्यो, हाम्रो गाउँमा मेलापात गर्नु पऱ्यो, उकाली ओह्राली गर्नु पऱ्यो, घाँस दाउरा गर्नु पऱ्यो, त्यस्तो केटी पाइन्न। त्यस्तो केटी पाइए त हुन्थ्यो, ल्याइन्थ्यो भन्लान्।
यस्तो पाइन्छन् पाइन्छन्, धैर्य गर्नु पर्यो।
फेरि अहिलेको जमानामा त्यस्तो केटी खोजेर काम छैन, अफिस हिँड्ने केटी खोज्ला भन्लान् फेरि होइन। तर त्यस्तै केटी
गाउँघरमा धान्ने केटी चाहिएको छ भाइलाई। ल है सम्पर्क गर्नुहोस्।
मनपर्छ, अब के गर्नु।
सबै केटा जागिरमा पैसामा फिदा हुन्नन्, हाम्रो भाइ जस्तै घर आएसी खालको पनि हेर्ने हुन्छन्। ल ल मेरो भाइलाई सबै यो सिटमा बस्ने चाहिँ राम्री केटी एउटा बुझकी संस्कारी बुहारी मिलोस्। ल ल बाई, हामी गयौँ है त बाबु। ल बाई।